आजको यस भिडियोमा म तपाईहरुलाई काठमाडौँदेखि धरानसम्मको रोड ट्रिप फुड हन्ट गरेर देखाउने छु। हो, बिहानको ब्रेकफास्ट, खाना, खाजा र अरू थुप्रै भेराइटीहरू। र यो भिडियो के कस्तो रहेछ भनेर लास्टसम्म हेरिदिनु होला। I hope you enjoy the video. Hello guys, welcome back to another video. र आजको यस भिडियो चाहिँ अरू भिडियोभन्दा अलिकति फरक हुनेछ। र आज चाहिँ म ट्राभल प्लस फुड गर्नेछु। र यो चाहिँ काठमाडौँ टु धरान फुड हन्ट हुनेछ। र यसको भन्नु मतलब चाहिँ रोड ट्रिप फुड हन्ट भनौँ न, अब जे भन्दा पनि फरक पर्दैन। र आज चाहिँ म यहाँ अहिले चाहिँ ब्रेकफास्ट खान लागेको छु। र काठमाडौँबाट चाहिँ हामी कति बजे हिँडेको चाहिँ थाहा भएन, अहिले कति 8:30 बज्यो। अहिले चाहिँ म भकुण्डो बेसीमा आइपुगेँ काभ्रेमा। र यहाँ आएर चाहिँ म ब्रेकफास्ट खान लागेको छु। र यो भकुण्डो बेसी चाहिँ काठमाडौँबाट पूर्व हिँड्ने बेला चाहिँ खाजाहरू खानको लागि चाहिँ यो ठाउँ चाहिँ अलिक फेमस छ। र प्रायः चाहिँ काठमाडौँबाट पूर्व हिँडेको गाडीहरू, ढिलो हिँडेको गाडीहरूले नि खाना पनि यही ठाउँमा खाउँछन्। र अहिले चाहिँ म ब्रेकफास्ट खानको लागि चाहिँ यो ठाउँमा आइसकेँ। यहाँ नाम चाहिँ New Chandeshwari Sweet Chaat Palace and खाजा घर रहेछ। अब यहाँको खाजाहरू के के पाउने रहेछ, यहाँको ट्राई गरौँ है त यहाँको खाजाहरू। अनि यदि तपाईँहरूले चाहिँ अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यो भिडियो मन पराउनुहुन्छ भन्ने आशा गर्दैछु। र यो भिडियोमा चाहिँ हामी ब्रेकफास्ट, खाना र खाजा अनि बिच बिचमा केही कतङ मतङ खाएर हिँड्नेछौँ। र तपाईँहरूलाई रोडहरूको के कस्तो छ पनि देखाउँछु है, अपडेट दिनेछु म। ल ल आउनुहोस्, यहाँको खानेकुराहरू खाऊँ। हेलो दाइ, हजुरको शुभ नाम?
प्रमोद शाह।
ए, यो ठाउँको लोकेसन भनिदिनु न, अनि तपाईँको पसलको नाम पनि।
नमोबुद्ध नगरपालिका, भकुण्डे बेसी, काभ्रे जिल्ला।
अनि यो पसलको नाम?
New Chandeshwari Sweet and Chaat Palace.
अनि तपाईँकोमा चाहिँ के के पाउँछ स्पेसल?
हाम्रोमा आलु परौठा, सुक्खा रोटी, झोल तरकारी, आलु चना, पापड रोल, पकौडा, चाट, लस्सी, दही सबै पाउँछ।
ए, सबै पाउने रहेछ है?
हजुर।
अनि तपाईँकोमा यहाँ कति भयो खोल्नुभएको?
यहाँ खोलेको 7-8 वर्ष, 8 वर्ष भयो।
ए, अनि त्यसपछि यहाँ तपाईँको यो पुरी तरकारीहरूको प्राइस कसरी छ?
हजुर, पुरी तरकारी हेरी हेरी छ, 100 रुपियाँ, 80 रुपियाँ।
यहाँ चाहिँ मैले अर्डर गरेको आइसक्यो र यति सबैको गाइस मात्र 90 रुपियाँ क्या। ल हेर्नु त, यहाँ चाहिँ हलुवा पापड रोल छ, यसमा चाहिँ पुरी, पापड अनि हलुवा हुने रहेछ। अनि समोसा, तरकारी, यहाँ अचार दिएको छ दुईटामै। यतिको मात्र 90 रुपियाँ। अनि यो ट्राभल गर्दाखेरि चाहिँ यो रोडतिर ट्राभल गर्दाखेरि चाहिँ यो यस्तो ठाउँमा चाहिँ खाना खाजामा चाहिँ एकदम स्क्याम हुन्छ गाइस। तपाईँहरू चाहिँ प्रायः जस्तो पैसा सोधेर मात्रै खानु होला र भिडियो सिडियो हेरेर मात्रै खानु होला। कतिचोटि मै स्क्याममा परेको छु। एउटा समोसा तरकारी यतिको 200-300 लिइरहेको हुन्छन्, तपाईँहरू पनि पर्नुभएको होला। सो अब यहाँको ट्राई गरौँ है त। फेरि भने गाइज, धरान, दमक, इलामतिर चाहिँ तपाईँहरूको राई, किराँती र लिम्बू डिसहरू चाहिँ कहाँ पाउँछ अथेन्टिक टेस्टको, मलाई रिकमेन्ड गर्नु है त। म अवश्य जानेछु र म त्यही कल्चरलाई, त्यही फुडलाई प्रमोसन गर्दै गर्नको लागि चाहिँ म पूर्व ट्राभल गर्दैछु है त। ल, मेरो फेभरेट खाऊँ गाइज, चेस। हाम्रो एउटा भयो हुन्छ, एउटा आमालाई हो। ल आउनु आमा, खानुहोस्। यहाँ चाहिँ आमा चाहिँ खानु भएको छ, उहाँ आमालाई पनि चिया खाने भन्नुभयो, अनि चिया दिएको आमालाई। कस्तो मिठो भयो यो, मलाई चाहिँ यो एकदम मिठो लाग्यो गाइज। यतिको 50 रुपियाँ दिनु भने चाहिँ बब्बाल हो। यदि पूर्वतिर ट्राभल गर्दै हुनुहुन्छ भने भकुण्डो बेसीमा आएर यहाँ खानु। म बसेको ठाउँबाट चाहिँ 65 किलोमिटर छ यो भकुण्डो बेसी। म चाहिँ तारकेश्वर एरियामा बस्छु। यहाँको तरकारी खाएर त चेस गाइस। तरकारी पनि मिठो छ यार। अलिअलि हाइजेनिक चाहिँ त्यस्तै छ गाइस, तर यति सस्तोमा चाहिँ दामी हो यार। ओ my God, samosa खाएर त। समोसा चाहिँ एभरेज नै छ, तरकारी र यो हलुवा पुरी रोल चाहिँ बब्बाल छ यो। अब चाहिँ म चिया खान्छु, अब खाना खाने ठाउँमा भेटौँला। I think खाना चाहिँ म खुर्कोटमा खान्छु होला है त। ल त्यतै गएर भेटौँ। र अहिले चाहिँ म खुर्कोटमा आइसकेँ र यहाँ चाहिँ खाना खान लागेको छु। यो चिकन थाली सेटको मात्र 350 रहेछ है। र यो खुर्कोटको चाहिँ मनोकामना थकाली भान्साघर हो। तपाईँहरू चाहिँ खुर्कोट चोकबाट उता सिन्धुली जाने बाटोमा राइट साइडमा भेट्नुहुन्छ। र अघि चाहिँ हामीले ब्रेकफास्ट गरेको ठाउँ पनि ठ्याक्कै तपाईँहरू चाहिँ काठमाडौँबाट आउँदा लेफ्ट साइडमै पर्छ है त त्यो मिठाई पसल पनि। म त्यो भन्नै बिर्सेछु। यहाँको 350मा यतिको धेरै गाइस, यहाँ कति धेरै भेराइटी आउँछ हेर्नु न। यो आलुको भुजिया, गुन्द्रुक, यो अचार, फेरि अर्को अचार, साग, दही, अनि यहाँनिर यो तरकारी, अनि यो चिकन, धेरै भेराइटी आउँछ गाइसहरू। र यो ठाउँ चाहिँ प्रायः म गाउँ गइरहेको बेला नि यो ठाउँमै खाइरहेको हुन्छु म गाउँ गएको बेला। र अरू लोकल ठाउँ के अरे त्यस्तो ठाउँहरूमा खाँदा चाहिँ अलिक स्क्याम हुन्छ क्या, सर्भिस नि एकदम ढिलो हुन्छ। मेन भनेको गाडी रोकेको ठाउँमा खानै हुन्न, त्यहाँ यति प्याक हुन्छ, सर्भिस नि राम्रो हुँदैन, मिठो पनि हुँदैन। त्यस एकदम दामी छ है त गाइस। मलाई चाहिँ एकदम भोक लागेर म चाहिँ गम कि गम खान्छु। र अरू स्पेसल चाहिँ अरू आज पेडाहरू ट्राई गर्छौँ हामी। र बाटोतिर कहाँ दामी लाग्यो भने ठाउँमा त्यो रोकेर खान्छौँ। अघि सिन्धुलीमा पनि दामी सिन देखाएको थियो, सिन चाहिँ म यही भिडियोमा देखाइदिन्छु। ल हेर्नु सिनहरू चाहिँ यहाँको 350मा यो हाइवेमा पाउनु भने त दामी हो नि त गाइस। यस्तो चिकनको नि यस्तो राम्रो पिस छ, यहाँ आलुहरूको नि छ, भुजिया नि छ, यति धेरै भेराइटीहरू पाउनुहुन्छ। ल र मलाई चाहिँ अहिले एकदम भोक लागेको छ गाइस, म अहिले गम कि गम खान्छु। अब अर्को ठाउँमा भेटौँला है त। ल दाइ नमस्कार।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
मेरो दिनेश भण्डारी।
यहाँ मैले खाना खाइरहेको थिएँ, तपाईँको यो खाना चाहिँ एकदम मिठो लाग्छ।
हजुर।
अनि यो ठाउँको लोकेसन चाहिँ ठ्याक्कै भनिदिनु न।
यो चाहिँ सिन्धुली जिल्लाको यो बिपी राजमार्गमा पर्ने सिन्धुली जिल्लाको खुर्कोट स्थित यो गोलन्जोर गाउँपालिका वडा नम्बर 7 खुर्कोट। हजुरको यो बिपी राजमार्गमा पर्ने ठ्याक्कै खुर्कोट बजारमा मनोकामना थकाली भोजनालय एन्ड गेस्ट हाउस।
काठमाडौँबाट आउँदा लेफ्ट साइड
लेफ्ट साइडपट्टि हजुर।
अनि यहाँ खानाको प्राइस चाहिँ कसरी छ भनिदिनु।
खानाको प्राइस हामीले चाहिँ अहिले योभन्दा अगाडि थोरै एक महिना अगाडिसम्म पनि अझ लोयर थियो प्राइस। अहिले चाहिँ सबै कुराको भाव वृद्धि भएर भेज खाना हामीले थकाली भेज खाना 250ले खुवाउँछौँ, चिकन खाना 350ले खुवाउँछौँ, मटन खाना 450ले खुवाइरहेछौँ हजुर।
अनि यहाँ खाना बाहेक अरू के के पाउँछ त?
हजुरको अर्डर अनुसार हामीले सबै कुरा नै बनाउँछौँ। ब्रेकफास्ट आइटमहरू, खाजा सेटहरू, विशेष चाहिँ यहाँको लोकल माछा फेमस चाहिँ हामीसँग यही नदीको लोकल माछा चाहिँ यहाँको फेमस छ सर।
अनि तपाईँको खाना बनाउनु त्यस्तो टाइम लाग्दैन है?
हाम्रो हामीलाई त्यस्तो धेरै टाइम लाग्दैन, हाम्रो त अब कामै यही भइरहेको हुन्छ।
तत्कालै रेडी हुन्छ।
हामी सबै स्टाफ टिमवर्क छौँ हजुर हाम्रो यहाँ।
कति मिनटसम्म खाना रेडी हुन्छ?
यस्तो अब सबै आइटम बनाउन लगभग खाना मात्रै पाक्न त धेरै टाइम लागेन, अब त्यो इन्टरनल अरू कुराहरू बन्नलाई त यसो आधा एक घन्टा जतिमा चाहिँ हामीलाई 50, 100, 150, 200 जनासम्मलाई पनि हामी एरेन्ज गर्न सक्छौँ।
हजुर, अनि 4-5 जना आयो भने त तत्कालै रेडी भयो।
तत्कालै तत्कालै।
यस, धन्यवाद दाइ।
हस्, thank you हजुर।
अहिले चाहिँ म यहाँ सिन्धुलीको गढी डाँडामा आइसकेँ र यो ठाउँ अनि यहाँनिर माथि चाहिँ के भन्छ त्यो योद्धाहरूको लडाइँ खेलेको ठाउँहरू हो। टक्क यहाँनिर चाहिँ योहरू हेर्दा कस्तो आनन्द आउने क्या। अनि यो ठाउँ चाहिँ स्पेसल यहाँ बसेर जुस खानको लागि चाहिँ एकदम मजा आउँछ है गाइस। र यहाँ हेर्नु त यत्रो जुस पसलहरू छ, यत्रो पसल जुस पसल छ। ल यहाँको जुस खाउँ है त। अङ्कल यो ठाउँको नाम चाहिँ के हो?
यो वास्तव यो ठाउँको नाम चाहिँ ढुङ्ग्रे भन्ज्याङ। रोड आएर सेल्फी डाँडा भयो। अहिले चाहिँ भनौँ न अब यहाँ फलफुल बेच्नु राखेका छौँ। अब अहिले चाहिँ आर्मीहरूले गढी डाँडा बनाइदिएको छ।
खासमा चाहिँ यो लडाकुहरूको नि चित्रहरू रहेछ, यस्तो यस्तो रहेछ। खासमा चाहिँ के हो यो?
यो अब भनौँ न सिन्धुली गढी म्युजियमको पोस्टहरू चाहिँ आर्मीहरूले बनाएको यहाँ।
सिन्धुली गढी नै माथि है खासमा?
हजुर।
अनि यहाँनिर के पहिला पुर्खाहरू लडाइँ खेलेको ठाउँ हो कि?
हजुर हजुर। यहाँ अब भनौँ न अङ्ग्रेजले कब्जा गर्न आएको पहिले 200-300 साल पहिले, अनि अहिले यहाँ हारेर गएको ठाउँ हो नि, ऐतिहासिक ठाउँ हो नि त यो सिन्धुली गढी। त्यही भएर यो बिपी हाइवे आएपछि चाहिँ सेल्फी डाँडा बनेको।
अनि हजुरको शुभ नाम?
खड्कबहादुर जर्का मगर हो।
यस, अनि यहाँ जुस चाहिँ के के पाइन्छ दाइ?
भुइँकटर, जुनार, अब सिजन अनुसार अब अस्ति नै खरबुजा, भनौँ न अब यस्तै हो।
यो एक गिलासको चाहिँ कति पर्छ दाइ?
अहिले यसको हामीले बेच्ने गरेको चाहिँ 150मा।
म चाहिँ जुनारको खाएँ।
र यो ठाउँ चाहिँ जुनारको लागि नि एकदम धेरै फेमस नै हो र स्पेसल चाहिँ रामेछाप। रामेछाप चाहिँ त्यहीँ डाँडा पहाडी हो। यो चाहिँ अहिले सिन्धुलीमा छौँ। ब्रिटिसहरूले चाहिँ यहाँ कब्जा गर्न आउँदाखेरि यहाँ लडाएको रहेछ। यहाँ कस्तो यो चित्र देख्दाखेरि नि कस्तो भित्रैबाट कस्तो प्राउड फिल, या कस्तो फिल आउने क्या मलाई चाहिँ। यहाँ बसेर नि एकछिन म रमिता हेर्छु, जुस खाऊँ। म यहाँ भरि आएको थिएँ, अघि नै खाइसकेँ मैले अलिकति गाइस। मजा आइरह, कस्तो फेन्टाको जस्तो स्वाद आएर कस्तो आनन्द फिल भइरहेको गाइस यार। मैले हेरिरहेको भ्यू चाहिँ यस्तो छ है उ त्यहाँनिर पछाडि। भयो। अहिले चाहिँ म उदयपुरको फेमस पेडा पाउने ठाउँमा आएको छु र यो ठाउँमा चाहिँ इन्टरनेट रिल्सतिर चाहिँ एकदम धेरै फेमस नै छ। सबैजनाले बाजेको पेडा, बुढाबाको पेडा के के भन्दै आउँछ र यो एरिया चाहिँ पेडाको लागि चाहिँ एकदम धेरै फेमस नै रहेछ साँच्चीकै। ठाउँ ठाउँमा यत्रो यत्रो ठुल्ठुलो बोर्डमा के पेडा पसल के के भन्दै समथिङ धेरै नै थियो र यो ठाउँतिर नि पेडाको लागि चाहिँ एकदम धेरै फेमस नै छ। यदि बिहान आएको भए चाहिँ मजाले उ त्यहाँनिर चाहिँ बनाएको देख्न सक्थ्यौँ हामीले। मैले रिल्सतिर देखेको थिएँ। अहिले चाहिँ 6 बज्नै लागिसक्यो र म चाहिँ धरान यहाँबाट I think 45देखि 50-55 किलोमिटर जति होला। अब धरान नि अलमोस्ट आइपुगिसक्यो र यहाँको पेडा ट्राई गरौँ है त। यहाँनिर अलरेडी आइसक्यो त। ल ल, अब यो उदयपुरको फेमस पेडा ट्राई गरौँ हेरौँ त। यति एक्साइटेड थिएँ कि यो खानको लागि, ला ठाउँ पो कट्यो क्या हो भने यताउति हेर्छु, मान्छेहरूलाई सोध्छु है, ल कट्यो क्या हो भन्दा बल्ल बल्ल चाहिँ यहाँ आइपुग्यो। मान्छेलाई सोद्धा सोद्धा होइन कटेको छैन, त्यहीँ हो त्यहीँ हो भन्दै भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ एकदम एक्साइटेड छु। यो पूर्व जाँदा चाहिँ एकचोटि अवश्य खान्छु भनेर प्लान गरेको थिएँ र उदयपुरको फेमस पेडा ट्राई गरौँ त गाइस। ल चेस, कस्तो मजाको यार। यो चाहिँ खुवा जस्तो नि हुने रहेछ। अनि त्यसपछि त्यो दुधको कराउनी आउँछ नि गाइस, कराउनी तर सबैको टेस्ट मजाले मिक्स भएको जस्तो फिल हुन्छ है। अहिले म दाइ, यहाँको दाइहरूलाई नै सोध्छु यहाँको टेस्ट कसरी बन्छ भनेर। म एक्सप्लेन गर्न सकिनँ गाइस यो कसरी बन्छ भनेर। मैले चाहिँ फर्स्ट टाइमै खाएको यार यो पेडा। यो के कसरी बन्छ, यसलाई बनाउन प्रोसेस कति लाग्छ सोध्छु। I think यसलाई बनाउन प्रोसेस चाहिँ धेरै टाइम लाग्छ भनेर मैले इन्टरनेटतिर चाहिँ देखिरहेको हुन्थेँ र मसँग चाहिँ अहिले इनर्जी पनि छैन गाइस बोल्ने, यत्रो लङ ट्राभल गरेर आएको छु, एकदम म चाहिँ थकित भइसकेँ। फेरि यो भिडियो चाहिँ आजै एडिट गरेर भोलि पोस्ट गर्नु छ र यो यसको प्रोसेसहरू के कस्तो बन्छ र यो ठाउँको लोकेसन पनि म यहाँको ओनर दाईहरू, यहाँको स्टाफहरूसँग सोध्छु है त। ल हवस्। हेलो दाई, यो पेडा चाहिँ कसरी बन्छ, यसको प्रोसेसहरू भनिदिनु न, कति टाइम लाग्छ?
पेडा पकाउन 4 घन्टा लाग्छ।
4 घन्टा लाग्छ है। यसलाई चाहिँ कसरी बनाउने, प्रोसेस चाहिँ कसरी हुन्छ यो?
दुधलाई डढाउँदै डढाउँदै बनाउँछ।
अनि अरू के के मिक्स हुन्छ यसमा?
चिनी हाल्नुपर्छ दाइ।
त्यो दुधलाई डढाएर मात्रै बनाउने हो यो?
अँ, दुधलाई पकाउँदा पकाउँदा 4 घन्टा पाक्छ, अनि चिनी हालेपछि पेडा बन्नुपर्छ।
यो अरू कुरा कुनै मिसाएको हुँदैन?
केही हुँदैन।
दुध र चिनी मात्रै। अनि तपाईँको यो ठाउँको लोकेसन चाहिँ कता हो?
यो बेलटार बसा, उदयपुर।
उदयपुर।
हजुर।
अनि यहाँ तपाईँकोमा गुगल म्याप छ कि छैन?
छ हजुर।
छ है?
छ।
के भनेर सर्च गरेर नि भेट्नुहुन्छ?
बुढो बाबा पेडा भण्डार।
अनि तपाईँको यहाँ दिनको कति केजी जान्छ पेडा अन एभरेज?
पेडा तपाईँको दिनको 40-50 किलो जान्छ।
त्यत्रो जान्छ है?
जान्छ।
बिहान कति बजेदेखि स्टार्ट हुन्छ यहाँ बनाउनु?
बिहान 6 बजेदेखि बन्छ दाइ।
र मैले चाहिँ भिडियोको इन्डिङ नै गर्न बिर्सेछु र गाइज म चाहिँ अहिले फाइनली धरान आइसकेँ र भानुचोकको छेउमा एउटा होटेलमा बसेको छु। र फेरि नि मैले भने कि तपाईँहरूलाई किराँती राई डिसहरू थाहा छ भने तपाईँलाई धरान, इलाम अनि त्यसपछि दमकतिर थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला र मलाई कमेन्ट नगरी नै डिएम गर्न सक्नुहुन्छ इन्स्टाग्राममा वा टिकटकमा। र यो भिडियोको अन्तिमतिर छौँ र लास्टसम्म हेरिदिनु भएकोमा thank you so much र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला है त। अहिलेको लागि चाहिँ bye bye.
Bring me into golden sunlight. If I'm going